केही छ त्यस्तो?
सबै ठिकै छ। अनि तपाईहरुको भन्नु?
हाम्रो पनि ठिकै नै छ। अनि कस्तो छ तयारी, कस्तो गर्नु भएको छ?
ठिकै।
ठिकै मात्रै हो?
ठिकै छ।
हुन्छ, सुनिहालौँ न त है।
महिला हिंसा बलात्कार बलिरहेछन् छोरीहरू, बिना बिना लुटिँदैछन् नेपालका छोरीहरू। हुँदैन महिला चुप लागेर न्याय खोज्न लड्नै पर्छ हामी एकजुट बनी जागेर, न्याय खोज्न लड्नै पर्छ हामी एकजुट बनी जागेर।
ओके, महिला हिंसाको बारेमा तपाईँले गीत बनाउनु भएको छ, राम्रो छ। हुन्छ, बिदा गर्छु, नमस्कार। साथीको सहभागिता स्याङसाको गल्याङबाट हुनुहुन्थ्यो। उहाँ पनि दोस्रो राउन्डमा प्रवेश गरिसक्नुभएका मित्रहरू हुनुहुन्छ र हामी एकैछिन एउटा साङ्गीतिक आवाज सुन्छौँ क्यारे। साङ्गीतिक आवाज पछाडि फेरि तपाईँको प्रतिभालाई लिनको लागि हामी आउनेछौँ। तपाईँले यदि राम्रोसँग तयारी गर्नु भएको छैन भने भोलि दिन छँदैछ, तपाईँले भोलिलाई पनि राम्रो तयारी गरेर बस्न सक्नुहुनेछ। आजै फोन गर्नुपर्छ भन्ने पनि छैन, किनभने हामी केही दिन दोस्रो राउन्डमा प्रवेश गर्ने तिनै मित्रहरूको आवाजलाई लिन्छौँ। फेसबुकमा हाम्रो सम्पर्क कट भइरहेछ, लाइभ अलिकति कट भइरहेछ भर्खरै मात्रै। म केही छिनपछि फेरि लाइभ गर्ने कोसिस गर्नेछु। तपाईँले फोन गर्नुहोला 98 44 77 14 43 96 16 43 46 30 मा। केही एउटा साङ्गीतिक आवाज, त्यस पछाडि फेरि तपाईँ दोस्रो राउन्डमा प्रवेश गर्ने तिनै मित्रहरूको एक एक टुक्का आफ्नै लय शब्दमा रहेको आवाजलाई सुन्नेछौँ। एकैछिन यो सुन्दै गर्नुहोला। मायाले ज्यान खायो, यो साङ्गीतिक आवाजलाई हामी सुनिसकेका छौँ। अघिल्लो वर्ष निकै नै चर्चा कमाउन सफल गीत रहेको थियो। यिनै गीत सङ्गीत सँगसँगै तपाईँको प्रतिभालाई हामी राखिरहेका छौँ र तपाईँले हामीलाई फोन गर्नुहोला। जुन जुन मित्रहरू दोस्रो राउन्डमा प्रवेश गरिसक्नु भएको छ ती मित्रहरूको लागि मात्रै हो आजको लागि फोन 98 44 77 14 43 96 16 43 46 30 को बाटो भएर तपाईँलाई आउनको लागि म अनुरोध गरिरहेको छु। र केही मित्रले हामीलाई फोन गरिसक्नु भएको छ र केही मित्रहरूले अझै फोन गर्नको लागि बाँकी नै रहेको छ। र हामीले फेसबुकबाट पनि हामी लाइभ गरिरहेका छौँ 5 बजेदेखि 6 बजेसम्म र अघिल्लो पटक गरेको त्यो लाइभ विच्छेद भइसकेको छ र फेरि मैले लाइभ गरिरहेको छु अर्को, र त्यहाँ तपाईँले हेर्न सक्नुहुनेछ बाँकी अंश, त्यहाँ तपाईँले क्लिक गरेर सुन्न सक्नुहुनेछ। यो जानकारी तपाईँको लागि राखेँ। तपाईँले फोन गर्नुहोला 98 44 77 14 43 96 16 43 46 30 को बाटो भएर आउनुहोला। फेसबुक लाइभबाट हामीलाई धेरैजना मित्रहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। राज ठाकुरजीले हामीलाई भिडियोमा आउनु पर्यो भनेर भन्नुभएको छ। भिडियोमा आउने कोसिस गर्नेछु। मैले गाउन भनेको नहुने रहेछ के बाबा के के भन्नुभएको छ, अलिकति अस्पष्ट छ। सुनिल विसी पालपालीजीले हामीलाई म्यासेज गर्नुभएको छ। त्यसै गरेर पुलामी मगर ओमजीले नमस्कार भान्जा श्री, प्रोग्राम राम्रो छ, सुनिरहेको छु है भनेर भन्नुभएको छ। नमस्कार छ मामाजी, एकदमै हामी कोसिस गरिरहेछौँ, राम्रो बनाउने पहल हो हाम्रो र तपाईँले हामीलाई फोन गर्नुहोला जुन जुन मित्रहरू दोस्रो राउन्डमा प्रवेश गर्नु भएको छ। नमस्कार। नमस्ते, को बोल्नुभयो?
पवित्र रामधन बोलेको च्याङ्जेदेखि। अघि फोन कट भयो कि।
एकपटक फेरि नाम भनिदिनुहोस् त।
पवित्र रामधन।
पवित्र रमजान हो?
रामधन।
हुन्छ पवित्रजी, तपाईँको आफ्नो आवाजलाई प्रस्तुत गरिदिनु होला।
आयो सबै छोरी आमा तिम्रो काखैमा, आयो सबै छोरी आमा तिम्रो काखैमा, म अभागी रहेछु आमा आँसु आँखैमा, म अभागी रहेछु आमा आँसु आँखैमा, आउन पाइन तिजाउँदा नि म त
ओके, राम्रो लय शब्द बनाउनु भएको छ। हेरौँ तेस्रो राउन्डमा प्रवेश गर्नुहुन्छ या त गर्नु हुँदैन। नमस्कार। साथीको सहभागिता रह्यो र उहाँको आवाजलाई पनि हामी सुनिसकेका छौँ। दोस्रो राउन्डमा प्रवेश गर्ने तिनै मित्रहरूको, तिनै प्रतिभावान सुमधुर आवाजका धनी मित्रहरूको आवाजलाई हामी प्रस्तुत गरिरहेका छौँ। धेरैजना मित्रहरू हुनुहुन्छ र उहाँले हामीलाई फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु। माया मगर पाल्पा कचलबाट, मुना गाहा सन्त्याल मगर बुटोलबाट, नवीन भूषाल स्याङ्जा पिँढी खोला, पवित्र रमजान स्याङ्जाबाट, उहाँहरूको नाम मैले लिइसकेको छु। जुन जुन मित्रहरूले हामीलाई सुनिरहनु भएको छ र दोस्रो राउन्डमा प्रवेश गर्ने मित्रहरूको नाम रबिना सुनार स्याङ्जाबाट, त्यसै गरी रिमा गाहा सन्त्याल बुटोलबाट, सङ्गीता जियाम गुल्मीबाट, शर्मिला बेसी गुल्मीको हर्मिचौरबाट, सुनु परियार गुल्मीको खड्ककोटबाट, सुगम शेर्पा काठमाडौँबाट, उहाँले पनि एल्बम निकालेको हामी पाइरहेका छौँ। सुनिता मगर मिसन हस्पिटल तानसेन पाल्पाबाट, त्यसै गरी तुलसा मगर खोरबारीबाट, हाल कपिल वस्तु, अनुष्का गैरे पाल्पा बोगनासकालीबाट उहाँले हामीलाई सम्पर्क गरिसक्नु भएको छ। नमस्कार। नमस्कार।
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो?
म गुल्मीको ठुलोदेखि प्रेम मगर।
प्रेमजीले म्यासेज गर्नुभएको थियो मलाई म्यासेन्जरमा हो?
हजुर सर, म नम्बर कन्फ्युज भएँ, त्यही भएर।
ए ओके, त्यही त मलाई म्यासेन्जरमा, मैले त म्यासेन्जरमै तपाईँले म्यासेज गर्नुहुन्छ होला भन्ने सोचिरहेको थिएँ। ठिकै छ, फोन गर्नुभयो, एकदमै खुसी लाग्यो, तपाईँसँग कुरा गर्ने अवसर पनि मिलिरहेको छ।
एकदमै।
अघिल्लो बसाइमा पनि तपाईँले म्यासेन्जरबाटै आफ्नो आवाजलाई पठाउनु भएको थियो, राम्रो गीत गाउनु भएको थियो। अनि अहिले कहाँ हुनुहुन्छ, काठमाडौँ या त घरतिरै?
हजुर सर, म काठमाडौँ छु। हजुर सर।
के छ काठमाडौँतिरको नयाँ नौलो खबर के छ? नयाँ नौलो यसो भन्नुपर्ने?
के हुने हो सर, त्यस्तै हो, ड्युटी गऱ्यो बस्यो, अब बिजी थियो, त्यसमा पनि हाफ टाइम लिएर सबै यतातिर लुकेर।
जे होस् माया गर्नुहुन्छ। अनि के छ गुल्मीको ठुलो लुम्पेकतिर म्यासेज गर्नुपर्ने केही छ? किनभने हामीलाई त्यहाँबाट पनि सुन्नुहुन्छ रेडियो कुटुम्बबाट।
हजुर सर, म नम्बर कन्फ्युज भएको थियो, अनि म भाइलाई चाहिँ फोन गरेर ल नम्बर पठाइदिनुहोस् भनेर कल गरेको थिएँ, उसले नै उपलब्ध गराइदियो।
ए ओके,
धेरै धन्यवाद दिन चाहन्छु।
ओके, हामीलाई सहयोग गर्नु भएको छ, तपाईँलाई नम्बर उपलब्ध गराएर पनि उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। के छ लय शब्द आफैले बनाउनु भएको छ आजको लागि?
सर प्रयास गरिरहेको छु, हेरौँ कस्तो हुन्छ।
ओके, हुन्छ, सुरु गर्नुहोस्।
आउँछु बहिनी तिमीलाई, तिजमा लिन आउँछु बहिनी तिमीलाई, भ्याउँदिन नभन बुहारीलाई भ्याउँदिन नभन, एक दिनलाई भए फुर्सद मिलाउनु, एक दिनलाई भए फुर्सद मिलाउनु, भ्याउँदिन नभन अनि बुहारीलाई भ्याउँदिन नभन, अनि बुहारीलाई आउँदिन नभन, अनि बुहारीलाई भ्याउँदिन नभन। हजुर सर, यति नै।
वाउ, राम्रो लय शब्द बनाउनु भएको छ तीजको यो समसामयिक नेपाली चेलीहरूको लागि। र भ्याउँदिन नभन पक्कै पनि आउनुपर्छ दाजुभाइलाई भेट्नको लागि, बुवा मम्मीलाई भेट्नको लागि। कस्तो राम्रो भाव बोकिएको शब्द बनाउनु भएको रहेछ। हुन्छ, अहिलेको लागि भने बिदा गर्छु।
हस् सर, नमस्कार।
नमस्कार। प्रेमजी आउनु भएको थियो काठमाडौँबाट, हाल उहाँ काठमाडौँमा हुनुहुन्छ र विशेष गरेर उहाँको घर चाहिँ गुल्मीको ठुलो लुम्पेकमा रहेको छ, किनभने मेरो पनि जन्म घर नै गुल्मीको ठुलो लुम्पेक हो र उहाँले हामीलाई सम्पर्क गर्नुभएको थियो। धेरै माया गर्नुहुन्छ, धेरै टाढाबाट भए पनि हामीलाई सुनेर साथ दिइरहनुहुन्छ र आफ्नो प्रतिभा लिएर पनि आइसक्नु भएको छ। अब हामी एकजना मित्रलाई मात्रै लिन्छौँ आजको लागि र भोलि फेरि तपाईँले यदि फोन गर्नको लागि छुटाउनु भएको छ भने राम्रो तयारी गर्नुहोला। भोलिको दिन छँदैछ, तपाईँ दोस्रो राउन्डमा प्रवेश गर्ने तिनै मित्रहरूको आवाजलाई हामी भोलिको दिनमा पनि सुनाउने जानकारी म गराउन चाहन्छु र एकजना मित्रलाई मात्रै लिन्छौँ। क्यारे नमस्कार।
नमस्ते दादा।
नमस्ते, कहाँबाट हो?
गुल्मी हर्मीचरदेखि पर्जुना मगर।
प्रवीणा मगरजीले गुल्मीको हर्मेश्वरमा के गर्नुहुन्छ अरे?
दादा मेरो नाम पर्जुना हो कि हजुरले पर्मिला भन्नुभएको छ?
ओके, प्रमिला भनिरहेको छु मैले।
पर्जुना हो।
तपाईँको नाम ठ्याक्कै नाम एकदमै क्लियर नाम भनिदिनुहोस् त एकपटक।
मेरो नाम पर्जुना मगर।
प्रजुना मगर हो?
हजुर।
ओके, गुल्मीको हर्मिचरबाट प्रजुना मगर भन्नु पर्यो अब, होइन मैले?
हजुर।
ओके, कहिले काहीँ यस्तै हुन्छ, हामी सुनिरहँदाखेरि त्यो आवाज अलिकति क्लियर आएन भने तपाईँको हामीले जस्तो सुनिरहेको छौँ त्यस्तै नै राख्नु पर्यो। र सच्याउनको लागि तपाईँले भन्नुभएको छ, एकदमै खुसी लाग्यो। र अरू मित्रहरूलाई पनि म आग्रह गराउन चाहन्छु, कुनै मित्रहरूको त्यस्तो नाम चाहिँ अलिकति बिग्रिरहेको छ र सच्याउनु पर्ने छ भने उहाँहरूको आवाज त हामी प्रस्तुत गरिसकेका छौँ, नाम फरक भए तापनि त्यो आवाजले चिन्नुहुनेछ कसले गीत गाउनु भएको छ, त्यो आवाजलाई सुनेर यो चाहिँ मेरो नाम हो भनेर आउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसको लागि क्षमा चाहन्छु है त।
हजुर।
ओके, हुन्छ। अनि लय शब्द बनाउनु भएको छ आजको लागि?
हजुर।
हुन्छ, सुरु गर्नुहोस्।
हस्। बामा भए आउने थिएन, जाउँ छोरी भन्दै तिजको दिन, यो सालको तिजमा झन् भयो मन खिन्न, आउँछु म माइत भन्नलाई छैन, आउँछु म माइत भन्नलाई छैन, किन हो कुनै दाजुभाइ टाढिए, जैकोमा जाउँ कि भैकोमा जाउँ म, जैकोमा जाउँ कि भैकोमा जाउँ म, पूर्व र पश्चिम दुईतिर बाँडिए। हजुर दादा, यति नै।
ओके, हुन्छ, राम्रो गाउनु भएको छ। अहिलेको लागि भने बिदा गर्छु, नमस्कार।
नमस्कार।
प्रजुना मगर गुल्मीको हर्मेश्वरबाट, उहाँको नाम अलिकति अस्पष्ट भएको कारणले गर्दा मैले प्रवीणा मगर भनेर आएको थिएँ, प्रजुना मगर।